आज यो झरना, यो जुन छनछन पर्ने झरना झरिरहेको छ, तपाईँहरूले चाहिँ झरनाको पानी झरिरहेकोमा मान्छे पनि झारिराख्नु भएको छ, विशेष गरी क्यानोनिङ भन्छ है, यो क्यानोनिङ भन्छ। यो तिरुवा नगरपालिकाको वडा नम्बर 16 यो बेलदोबानमा यो पर्यटनको लागि अथवा यो एउटा मनोरञ्जन अथवा इन्जोय गर्न चाहने, पानीसँग खेल्न चाहने, यहाँको ढुङ्गा माटोसँग खेल्न चाहने हिसाबले यो उदयपुरको यो ठाउँलाई कसरी लिइराख्नु भएको छ, यहाँ एउटा प्रशिक्षकको हिसाबले यहाँको आफ्नो परिचयसहित थोरै।
मेरो नाम चाहिँ मोहन सिंह लिम्बू है, म क्यानोइङ गाइड हो।
हजुर।
अहिले यहाँ हालसालै चाहिँ यहाँ हामीले अस्ति 10 गते आएर हेरेको थियौँ, एक्सप्लोर गरेको छौँ। अनि केही पर्यटकको हिसाबले पनि होइन, घुम्नु आउनेको लागि पनि एकदम राम्रो देखियो क्या।
ए
अनि यहाँनिर अब के गर्न सकिन्छ कि भनेर त्यतिखेर यहाँको हाम्रो गाईघाट होटेल एसोसिएसन टुरिज्मसँग कुरा गर्दाखेरि अनि क्यानोइङ स्पोर्ट्सको लागि चाहिँ उपयुक्त हुनेछ भनेर साहसिक खेलको लागि प्रवर्धन गर्नुको लागि।
ए ए ए ए ए हजुर। उदयपुरमा यो क्यानोनिङको लागि चाहिँ कतिको जस्तो तपाईँको अनुभव हुन्छ नि, एक्सपेरिमेन्ट तपाईँहरूले बाँड्दाखेरि यहाँ चाहिँ कस्तो किसिमको देख्नुभयो, यो सम्भावना कतिको देख्नु भएको छ?
हजुर, यहाँ एकदम राम्रै लाग्यो मलाई, एकदम सम्भावना बढी छ यहाँ। यहाँ भयो तपाईँको एउटा होइन, अर्को हामीले पहिला हेरेको मैना मैनीमा पनि छ क्यानोइङ, त्यहाँ पहिला गरिसकेको छ, त्यहाँ पनि छ।
ए महिना महिनामा पनि? ए
अनि यहाँ एउटा भयो, एकदम राम्रो छ।
ए हजुरको अनुभव चाहिँ के छ त, एक्सपिरियन्समेन्ट आजसम्म कति वर्ष भयो तपाईँले यो क्षेत्रतिर प्रोफेसनली रूपमा लागिरहनु भएको?
मैले प्रोफेसनली काम गरेको लगभग तपाईँको 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर
योभन्दा अरू अरू जिल्लाहरू पनि गर्नुभएको छ?
हजुर, म पहिला धनकुटामा गर्थेँ, नमस्ते झर्ना स्टार्टिङ हाम्रो पूर्वमा स्टार्टिङ हामीले त्यहाँबाट गरेको हो।
ए ए ए ए नमस्ते जन। ए ए ए ए
नमस्ते झर्ना, राजारानी छ, अनि त्यत्तिकै यहाँ उदयपुर बाहिर मैनी, अनि यहाँ अहिले।
ए ए यहाँ चाहिँ कसरी त जस्तो तपाईँहरूले यो साप्ताहिक हो कि शनिबारको दिन मात्रै हो कि अरू बेला पनि यो निरन्तर भइरहन्छ?
हजुर, अहिले चाहिँ हामीले यो अब उ गरेको छौँ, हामीले यो अब कमर्सियल बिस्तारै अब यहाँनिर अझै माथि माथि धेरै कामहरू बाँकी छ।
हजुर।
अनि त्यस पछाडि चाहिँ हामीले जुनै बेला पनि हुन्छ।
ए अहिले चाहिँ साप्ताहिक हो, शनिबारको शनिबार शनिबारले इन्जोय गर्न चाहनुहुन्छ।
हजुर, अहिले चाहिँ शनिबार शनिबार गर्नुहुन्छ।
अलिकति तपाईँहरूको सहुलियत दर दिइराख्नु भएको छ भन्नुभएको छ, यो खेल नर्मल रूपमा गरिराख्नु भएको छ, यो पछि यो सम्भावना छ यहाँबाट गर्न सक्ने सम्भावना छ क्या पछि गर्ने हो माथिबाट?
हजुर, होइन, हामी माथिबाटै गर्ने हो पछि सबै।
अब यो सानो झरना छ, यहाँ चाहिँ बालबालिकाको लागि पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू आएको थियो, यो गर्न सकिन्छ?
अहिले हजुर, ठिक हो। सानो हामीले तपाईँको के हुन्छ नि, एज क्याटेगोरी हुन्छ एकदम हाम्रो तपाईँको 10 इयर्स मुनिकोलाई हामी खासै रिफर गर्दैनौँ क्या, 10 इयर्सदेखि मात्रै माथि।
ए ए 10 एबोभ हुनु पऱ्यो, 10 एबोभदेखि माथिको कति एजकोलेसम्म खेल्न सक्छ?
हजुर, मात्रै रिफर गर्छौँ। माथि त जसले पनि खेल्छ, नानीहरूलाई चाहिँ दिँदैनौँ।
ए।